नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जस्याविराविर्भव वज्रनख वज्रदष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ॐ छो। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 11 गते मङ्गलबार, तदनुसार मई 25 तारिक सन् 2021, नेपाल सम्वत 1141 वछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज चतुर्दशी तिथि बेलुका 7:54 चतुर्दशी तिथि रहनेछ। स्वाति नक्षत्र, वरियान योग, करण आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5:12 रहेको छ भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ सेतो। आज बारको स्वरूप रहेको छ रातो। आज नृसिंह जयन्ती पर्व रहन गएको छ। भगवान नृसिंह भगवानको अवतार भएको पर्वको दिन आज रहेको छ। नयाँ काम गर्नको लागि आज त्यति उपयुक्त मानिँदैन। आज रिक्ता तिथि रहन गएको छ। तर पाठ पूजाको लागि, धार्मिक कार्यको लागि, तीर्थ व्रतको लागि उत्तम दिन मानिन्छ आजको लागि। आजको तिथि भगवती दुर्गाको तिथि हो। कृष्णायाम वा चतुर्दश्याम अष्टम्याम वा समाहितः, अर्थात् चतुर्दशी भगवती दुर्गाको दिन, चतुर्दशी भगवान सुदर्शन भगवानको दिव्य दिन, चतुर्दशी अनन्त भगवानको दिव्य दिन रहेको छ। चतुर्दशी तिथिका देवता भगवान शिवजी हुनुहुन्छ। शिवजीको दिन आज रहन गएको छ। बारका देवता गणेश भगवान, तिथिका देवता भगवान शिवजी। अब आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नको लागि, महत्त्वपूर्ण काम गर्नको लागि पनि आज रिक्ता तिथि हो, नगर्नुहोस्। गर्दै आएको काम यथावत राख्नु कुनै आपत्ति छैन, तर ठुला ठुला काम, महत्त्वपूर्ण कार्य गर्नको लागि त्यति उपयुक्त मानिँदैन। र पनि नगरी नहुने नितान्त आवश्यक छ भने यस्तो स्थितिमा अमला खाएर काम गर्नु राम्रो हुनेछ आजको लागि। मकर राशिको लागि घातबार हो आजको दिन। मकर राशिले विशेष ख्याल गर्नुहोला। तुलसी पत्र आज टिप्न नहुने दिन रहन गएको छ। त्यस्तै आज बेलपत्र पनि टिप्न हुँदैन रिक्ता तिथिमा। त्यहाँ आजको लागि भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनाले सुख शान्ति प्राप्ति हुने दिन रहेको छ। कपाल काट्नको लागि अशुभ मानिन्छ। शरीरमा तेल लगाउनु पनि राम्रो मानिँदैन। नयाँ कपडा आज लगाउनु पनि त्यति उपयुक्त बार मानिँदैन आजको लागि। आज पशुहरू किनबेच गर्नुको लागि पनि आजको दिनलाई त्यति राम्रो मानिँदैन। चतुर्दशीको दिनमा पशु किन्न बेच्नको लागि घरपालुवा जानवर, कुकुर अथवा घरमा पाल्ने चिजहरू किनबेचको लागि आजको दिन त्यति उपयुक्त मानिँदैन। अशुभ बारको रूपमा, तिथिको रूपमा आज देखिएको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम नगरी नहुने काम छ भने उत्तम शुभ समय 12 बजेबाट 2 बजेसम्म राम्रो समय हो। त्यो बीचमा अति उत्तम समय रहेको छ। 3 बजेबाट 4:30 बजेसम्म भने राहुकाल रहनेछ। आज राहुकालमा विशेष ठुला ठुला कार्यहरू गर्नको लागि त्यति उपयुक्त मानिँदैन। राहुकाललाई विशेष अशुभ मानिन्छ। विशेष महत्त्वपूर्ण काम गर्ने सोचमा हुनुहुन्छ भने यो महिनाको लागि शुभ साइतहरू यस प्रकार रहन गएका छन्। नयाँ घर बनाउनु भएको छ, गृह प्रवेशको लागि तयारीमा हुनुहुन्छ भने 21 र 22 गते गृह प्रवेशको लागि शुभ साइत रहेको छ। दोकान खोल्नको लागि 16 गते, 21, 22 र 23 गते नयाँ पसल राख्नको लागि उत्तम शुभ साइत रहेको छ। यो वर्ष कर्कट राशि, वृश्चिक राशि र मीन राशिको लागि व्रतबन्ध जुरेको छैन। यो वर्षभरि नै राशि जुर्दैन। तीनटा राशिको लागि अशुभ मानिएको छ। अन्य राशिको लागि राम्रो छ। यिनै तीनटा राशिलाई पनि नगरी नहुने छ भने चैत महिनामा गर्नु उत्तम हुनेछ। चैत महिना नजुरे पनि व्रतबन्ध गर्नु यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान गणेशको शिवजीको दिन। गणेश भगवानलाई सिन्दूर चढाउनु, दुबो चढाउनु, रातो फुल चढाउनु। ओम गं गणपतये नमः, सिद्धिविनायकाय नमः, लम्बोदराय नमः, मूषकवाहनाय नमः आदि मन्त्रले स्मरण गर्दै भगवान गणेशजीलाई दुबो चढाउनुहोस्। रातो फुल, सिन्दूर आदिले पूजा गर्नु, लड्डु चढाउनु, पूजा गर्नु राम्रो हुनेछ। भगवती दुर्गाको पनि तिथि आज, देवीको स्मरण गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र छ देवीको। आज भगवान नृसिंह भगवानको दिव्य दिन। आज भगवान नृसिंह भगवानको निमित्त एउटा दियो बत्ती बालेर नृसिंह भगवानलाई स्मरण गर्नुहोस् र मेरा रोग शोक ताप शत्रु सब नाश हुन् भनेर भगवान नृसिंहको दिव्य स्मरण गर्नुहोस्। ओम नमो भगवते नरसिंहाय नमस्ते जस्ते जस्याविराविर्भव वज्रनख वज्रदृष्ट कर्माशयान रन्धय रन्धय तमुग्रस ग्रस स्वाहा। अभयम अभयमात्मनि भूयिष्ठा ओम क्षोम। भगवान नृसिंह भगवानको दिव्य मन्त्र। यो मन्त्र कानमा पर्यो भने यहाँको अशुभहरू, दुस्वप्नहरू, नराम्रा ग्रहहरू सबै टरेर जान्छन्, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। कानमा परिहाल्दा पनि यसको मन्त्रको प्रभाव जीवनमा प्रत्यक्ष प्रभाव पर्दछ। र आज शिवजीको पनि दिन, भगवान शिवजीलाई स्मरण गर्नुहोस्। ओम नमः शिवाय। एवं रीतमा आजको दिनलाई सार्थक बनाउनुको लागि यिनै यिनै कुराहरू, स्मरणहरू, भगवानको चिन्तन गर्नाले आजको दिन सार्थक बन्दछ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। तपाईलाई आज गर्दै आएका कामबाट राम्रो सफलता प्राप्त हुनेछ। परिवारमा सुख सुविधा बढ्दै जाला, शरीर फुर्तिलो होला, चङ्गा होला, उत्साहित हुनेछ र आफूले सोचे जस्तै ज्ञान प्राप्त हुने, राम्रा राम्रा काम गर्न मन लाग्ने, राम्रो विचार, राम्रो भावनाले आजको दिन तपाईको सार्थक बन्ने देखिएको छ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि। समय तपाईको पनि राम्रो दिन हो। आजको दिन तपाईले सबैको मन जित्न सफल हुनुहुनेछ। बोलीमा तपाईको जादु रहेको छ। शरीर फुर्तिलो, चङ्गा, उत्साहित र यहाँको मुखाकृति आज अत्यन्त उज्यालो, सबै व्यक्तिलाई खुसी दिलाउने खालको छ। राम्रो दिन हो तपाईको। मिठो बोलेर सबैलाई प्रभाव पार्न सक्ने दिन यहाँको देखिएको छ। शुभ रङ आज सेतो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। केही मेहनतपछि तपाईलाई सफलता प्राप्त हुनेछ, तर धैर्य भएर काम गर्नुहोला। विचार पुर्याएर काम गर्नुभयो भने तपाईको आजको दिन सफल हुनेछ। आजको दिनमा केही न केही अप्ठ्यारो त पर्न सक्छ, तर पनि तपाईको दिन आज सफल हुने पनि देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज दाजुभाइसँग राय सल्लाह लिएर काम गर्नुहोस्, तपाईको दिन सार्थक बन्नेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती दुर्गा। कर्कट राशि। आजको दिन तपाईको लागि भने आज ग्रह गोचर के प्रतिकूल स्थितिमा गुज्रिएको छ। घर परिवारमा होस् अथवा गर्दै आएको काममा केही न केही अप्ठ्यारो पर्ने देखिन्छ। मन चञ्चल होला, मन थिर नहोला, गरेका काममा पनि अलिकति बाधा अडचन आउन सक्ने हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको रहेको छ रातो, शुभ देवता भगवती कात्यायनी। सिंह राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन छ। आज पराक्रम बढेर आउला, काम गर्नमा खुसियाली छाउला, पारिवारिक भेटघाटले आज मनोबल उच्च हुनेछ, मन खुसीले रमाउनेछ। नयाँ मित्रसँगको भेटघाट पनि यहाँको लागि कौतूहल छर्ने राम्रो देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ गुलाबी, शुभ देवता भगवान श्रीकृष्ण। कन्या राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज मुखमा सरस्वतीले वास गरेकी छिन्, घर परिवारमा खुसियाली छाउला, राम्रा राम्रा कामहरू बन्नेछन् भने आजको दिनले यहाँलाई साथ दिनेछ। शुभ रङ यहाँको खैरो, शुभ देवता गणेश भगवान। तुला राशि।
आज खुसियालीपूर्ण दिन यहाँको रहेको छ। दाम्पत्य जीवनमा आज निकै राम्रो रमाइलो योग देखिएको छ। आज मित्रजनको सहयोग प्रशस्त पाइएला। गर्दै आएको काम राम्रो हुनेछ। आजको दिनले यहाँलाई पनि राम्रो साथ दिने भने यस्तो मङ्गलमय दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको गुलाबी, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। आजका ग्रह गोचर भने कार्यक्षेत्रमा केही अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने देखिएको छ। जसलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, उसैबाट तपाईलाई धोका होला भने यस्तो दिन छैन। पारिवारिक खटपटले मन विचलित हुन सक्छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती कात्यायनी। धनुराशि। समयले आजको दिन तपाईलाई राम्रो साथ दिएको छ। तपाईको आत्मबल बढेर आउला। जस्तोसुकै काम पनि सजिलै पार लाग्ने खालको समय छ। राम्रा राम्रा अवसरले आज यहाँलाई साथ दिनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो, शुभ देवता भगवान लक्ष्मीनारायण। मकर राशि। आजको दिन तपाईको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। ठुला ठुला काम गर्न सक्ने खुबी हिम्मत यहाँलाई देखिएको छ। प्रेम सुख पनि राम्रो होला। दाम्पत्य जीवन, घर परिवारको सुख, सामाजिक सुख, शैक्षिक सुख, हरेक क्षेत्र तपाईको लागि फलदायी रहनेछ। शुभ रङ यहाँको आज रहने गएको छ खैरो, शुभ देवता भगवान नृसिंह। कुम्भ राशि। आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कार्यक्षेत्रमा केही विलम्ब, केही ढिला सुस्तीको योग छ, तर ध्यान दिएर काम गर्नुभयो भने कार्यमा राम्रो प्रगति उन्नति हुनै पर्ने दिन हो आजको। शुभ रङ यहाँको आज रहने गएको छ खैरो, शुभ देवता भगवती नवदुर्गा। मीन राशि। आजको दिन तपाईको लागि भने ग्रह गोचर अलिकति प्रतिकूल छन्। स्वास्थ्यको ध्यान दिनुहोला। कसैलाई पेट दुख्ने, कसैलाई खुट्टा दुख्ने, कसैलाई शरीर दुख्न सक्ने आदि आदि, कसैलाई गलामा समस्याको योग छ। आज शरीरमा ध्यान दिनै पर्ने दिन हो र खानपानमा लेनदेनमा पनि ख्याल गर्नुहोला। पाइला पाइलामा विचार पुर्याउनु यहाँलाई उचित हुने दिन देखिन्छ। शुभ रङ पहेँलो, शुभ देवता भगवान श्रीराम। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष जानकारी। अन्नदानं परम दानं विद्यादानमतः परम अन्नेन क्षणिका तृप्ति यावज्जीवं च विद्यया। दानको ठुलो महत्त्व रहन गएको छ। अन्नदान भन्दा पनि अन्नदान पनि महत्त्वपूर्ण दानभित्र पर्दछ, तर त्यो अन्नदान भन्दा पनि विद्यादानको अझ ठुलो महत्त्व रहन गएको छ। विद्यादानम अतः परम, अन्नदान भन्दा पनि विद्यादान अझ ठुलो मानिन्छ। किनकि अन्नेन क्षणिका तृप्ति, अन्नदानले के हुन्छ भन्दा आज दिएको दानले आज खायो, आज तृप्ति भयो, भोलि फेरि भोक लाग्दछ। तर विद्यादान दियो भने यावज्जीवं च विद्यया, त्यो विद्यादानले जीवनभर त्यसले काम गरिरहेको हुन्छ। त्यो विद्याले जीवनमा जहिलेसुकै त्यो विद्याको उपयोग भइरहेको हुन्छ, अन्तिम समयसम्म त्यो विद्याले काम गरिरहेको हुन्छ। त्यसो हुनाले विद्यादानको ठुलो महत्त्व रहेको छ। यो विद्या भनेको जति दान गर्यो त्यति बढ्दै जान्छ, जति दान गर्यो त्यति बढ्दै जान्छ, जति अरूलाई सिकायो त्यति आफैलाई आउँछ। यो अत्यन्त यो दान गर्दा बढ्ने भनेको विद्या नै हो। त्यसो हुनाले विद्या भनेको यो महत्त्वपूर्ण बताइएको छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। आज पर्न गएको नृसिंह जयन्तीको पावन पर्व, भगवान नृसिंह भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते बुधबारको दिन पूर्णिमा व्रत भोलि रहेको छ। चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती भोलि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै पनि फेरि पनि म बिदा हुन्छु भगवान नृसिंहको दिव्य वन्दना गर्दै।
ॐ नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान् रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ॐ क्षो।